सबैजनालाई जय मसीह। आज म तपाईँलाई यर्मियाको किताब 1 अध्यायको 7 ले यसरी भन्दछ, तर परमप्रभुले मलाई भन्नुभयो, म बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँदैछु ती हरेक कहाँ तँ जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। 8ले भन्छ, तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले यर्मिया अगमवक्तालाई एउटा बोलावट दिनुभएको, तँ बालकै छु, मलाई आउँदैन, म बालकै एउटा यङ छु, म एउटा जवान अवस्थामा छु, मलाई केही थाहा छैन भनी नभन्, तर मैले तेरो जीवनमा जुन उद्देश्य र बोलावट हालिदिएको छु तैँले त्यो कुरालाई पुरा गर्नै पर्छ। अनि बोलावट भनेको चाहिँ परमेश्वरबाट पाएको बोलावट, परमेश्वरबाट पाएको जिम्मेवारी चाहिँ गर्दा पनि हुन्छ अनि नगर्दा पनि हुन्छ भन्ने हुँदैन। परमेश्वरले यहाँ भन्नुभएको छ, तैँले यो कुरा पुरा गर्नै पर्छ, मैले दिएको जिम्मेवारी तैँले बोल्नै पर्छ, तँ जानै पर्छ भनेर परमप्रभुले यर्मियालाई भन्नुभयो। र परमप्रभुले बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरले जो व्यक्तिलाई बोलावट दिनुभएको छ नि, तपाईँले गिदोनको जीवनमा हेर्नुहोस्, यर्मियाको जीवनमा हेर्नुहोस्, मोसाको जीवनमा हेर्नुहोस्, अब्राहमको जीवनमा हेर्नुहोस्, हेर्ने भने हरेक परमेश्वरले बोलाउनु भएको व्यक्तिलाई परमेश्वरले सबैभन्दा सुरुमा नडरा भनेको कुरा, यहोशूको किताबमा हेऱ्यो भने यहोशूलाई परमेश्वरले भन्छ नडरा, खुबै साहसी बन भनेर परमप्रभुले भन्नुभएको कुरा हामी पाउँछौँ। यदि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, यदि तपाईँ परमेश्वरको काम गर्नलाई इच्छुक हुनुहुन्छ भने सर्वप्रथम कुरो तपाईँले परमेश्वरको बोलावटलाई पुरा गर्नै पर्छ र परमप्रभु भन्नुहुन्छ नडरा भनेर। किनकि बोलावट भएको व्यक्ति, परमेश्वरको निम्ति काम गर्छु भन्ने व्यक्तिले दुःख र कष्टलाई सहनुपर्छ, त्यो बाटो चाहिँ कठिन छ भनेर वचनले भन्छ। परमप्रभुले त्यसै नडरा भन्नु भएन, तर परमप्रभुले यो कुरा भन्नुभयो कि म तेरो साथमा हुनेछु, तैँले यो कुरा जान कि म चाहिँ तेरो परमप्रभु हुँ, जसको निम्ति कुनै कुरा कठिन छैन भनेर परमप्रभुले याद दिलाउनु भएको कुरा हामी पाउँछौँ। प्रियहरू, यो यर्मियाको जीवनलाई हेऱ्यौँ भने यर्मियाले म सक्दिनँ, म एउटा ज्ञानी मानिस होइन, म बालकै छु भनेर उसले भन्छ। म सानै छु प्रभु, मलाई धेरै कुरा थाहा छैन भन्दै गर्दा तैँले तेरो योग्यताले होइन, तर मैले भनेको कुरा तैँले भन्नुपर्छ। मैले कुन ठाउँमा तँलाई जा भनेको छु त्यो ठाउँमा तैँले जानुपर्छ, तेरो इच्छाले होइन तर मेरो इच्छाले तैँले काम गर्नुपर्छ भनेर परमप्रभुले निर्देशन दिनुभयो। तर मुख्य रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने परमप्रभुले यो कुरा भन्नुहुन्छ कि नडरा, निरुत्साहित नबन, साहसी बन, निडर बन, तैँले संसारलाई जित्नेछस् र म तेरो साथमा हुनेछु भनेर परमप्रभुले भन्नुभयो। प्रियहरू, त्यो कारणले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ यदि परमेश्वरको निम्ति काम गर्दै हुनुहुन्छ, परमेश्वरको बोलावटलाई पुरा गर्ने योजनामा हुनुहुन्छ भने तपाईँ खुबै साहसी बन्नुपर्छ। किनकि बोलावट भएको व्यक्तिले सङ्घर्ष, कष्ट, एक्लोपन र संसारको विभिन्न परिस्थितिहरूबाट जानुपर्छ। तर यो बिचमा पनि तपाईँले यो कुरा याद गर्नुपर्छ कि परमेश्वर, जो परमेश्वरको निम्ति कुनै कुरा कठिन छैन, त्यो परमेश्वर चाहिँ तपाईँको साथमा छ। प्रियहरू, त्यो कारणले गर्दा परमेश्वर हाम्रो साथमा रहनुभयो भने हाम्रो निम्ति कुनै कुरा कठिन हुँदैन। प्रियहरू, उहाँ हाम्रो साथमा रहनुभयो भने हरेक कुरामा उहाँले हामीलाई सम्हाल्नुहुन्छ, शक्ति दिनुहुन्छ र सामर्थ्य दिनुहुन्छ। प्रियहरू, त्यो कारणले गर्दा यो वचनदेखि म तपाईँहरूलाई यति नै भन्न चाहन्छु। सबैलाई जय मसीह।